ओली फेरि प्रचण्डसँग मिल्छ, अर्को समीकरण बन्छ, चाइनाबाट फर्किनमा दिनुहोस्, त्यो चाहिँ लाइन चल्छ। हेर्नु होला,
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो।
प्रचण्डले गगन थापा उक्साए जस्तो लाग्छ मलाई।
प्रचण्ड यति बेला सत्ता समीकरण फेर्ने कसरतमा छन्, यो गगनले भनेको सही हो
डेफिनेटली हो। यिनीहरू त लुटमा चाहेका छन्, त्यसले छोड्नेवाला छैन कसैले पनि। ओलीले ज्यान गए देउवाले त्यो ह्यान्डओभर गर्दैन। चाइनालाई एक मुक्का हान्नुहोस्, उसले तपाईँ 10 मुक्का हानेर थचारी नै दिन्छ मलाई। आर्जुले के गुलियो चटाएर आएकै होलान्। दुर्गा प्रसाईले त्यो बेसरी त्यो गराउन सक्दैनन्। आखिर दुर्गा प्रसाई भन्दा पैसा, ओली र प्रचण्ड भनेको भोका। दुर्गा प्रसाई लड्छ लड्छ, दुर्गा प्रसाईमा त हुनै पर्यो, किन उनले फेक न्युज दिएछ भने त उनी ठुलो अन्याय गरे, उनलाई जेल ठोक्नै पर्छ। यत्रो ऋण आएको छ, ओके, यत्रो एड आएको छ, कहाँ कहाँ छ भनेदेखि यो सबै के भइरहेछ? विद्रोह हुनुपर्छ, ठुलै विद्रोह हुनुपर्छ। म त राजा भन्न पनि सक्दिनँ, किन ज्ञानेन्द्रले उटपट्याङ गरेकै हो। त्यसले बालनमाथि के आशा छ? काम केही दिएको काम राम्रो गरेको छ। चाइना जाएर आउनु बित्तिकै चाहिँ चाइनाले चाहिँ यति खप्को दिन्छ यिनीहरूलाई। चाइनाको एम्बेसडरले अस्ति मात्रै ओलीलाई दनक दिइसक्यो, एनी how ओलीलाई डाउन गर्नु छ। देउवाको अगाडि कसैको केही लाग्दो रहन्छ।
कि देउवाले गगनलाई अघि लाएर रवि सक्न चाहन्छन्?
जघन्य अपराध गरेको त तँलाई ठोक्छु होइन, नआउला कुनै दिन। प्रचण्डले त आफ्नो क्याडरहरूलाई त भयङ्कर धोका दिएछ, निर्देशन दिनमा त भयङ्कर च्याम्पियन, कार्यान्वयन गराउनमा त सबै कच्चामा पनि महाका कच्चा रहेछ यिनीहरू। त्यसैले कुनै पनि पार्टी प्रधानमन्त्रीको कार्यालयबाट यसरी बोल्न पाइन्न भन्यो कसैले? हामी उन रविको पार्टी रविलाई नै फोन भोट दिएको व्यक्तिहरूलाई ठुलो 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 धोका भयो। राजा गयो अब त सब ठिक हो, तर राजा गयो ठिक त केही पनि भएन। दुर्गा प्रसाईले त्यो मान्छेले चाहिँ नि अहिले घुँडा टेकेर चाहिँ बोल्दैन। त्यो सही भएको बेला देउवा त्यही, ओली त्यही रहेछन्, सतीश लाल आचार्यको नाम आइसक्यो, भएको बुद्धि पावर ब्रेन पावर पलायन, भएको सम्पत्ति पनि पलायन, कि त्यो पलायनमा त यस्तो पैसा पनि पलायन भाव क्याम्बोडिया पलायन भएको हुनसक्छ नि।
को राम्रो चोर बन्ने, को प्रखर चोर बन्ने भन्ने चोरको प्रतिस्पर्धा जस्तो देखियो। दर्शकवृन्द नमस्कार, हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक मात्रै नभएर नागरिक अगुवा पनि हो। उहाँसँग हामी समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, हार्दिक स्वागत छ।
Thank you.
Doctor साहब, अब देशमा चर्चाको विषयमा चुनाव, राजनीति, नेताहरूको कलह किचलो नै छ। यो त डाक्टर साहबलाई थाहा भएकै कुरा हो। अहिले यो चुनावी माहौलमा, यो चुनाव अगाडि बढिरहने क्रममा प्रचण्ड र गगन थापा बिचमा टसल जस्तो देखिएको छ। प्रचण्डले हप्तै पछि लौ न प्रधानमन्त्री बन्नुहोस् तपाईँहरू, सकिनँ मैले ओलीसँग भनेर सन्देश पठाउने गरेका चर्चा त यहाँले सुन्नुभयो। गगनले त्यो भने, प्रचण्डले त्यसको खण्डन गरे। गगनजीले यस्तो नभन्नुपर्ने, उहाँ त मैले सम्भावना बोकेको नेता भनेर देखिरहेको थिएँ, उहाँले किन यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो भनेर प्रचण्डले त्यसमा चाहिँ आपत्ति जनाए। डाक्टर साहबले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो प्रचण्डले गगन थापा उक्साए जस्तो लाग्छ मलाई। प्रचण्डले गगनलाई चाहिँ नि अब मतलब प्रचण्डको चाहिँ के देख्यो भनेदेखि ओलीलाई अब एनी how ओलीलाई डाउन गर्नु छ, कङ्ग्रेसमा मिलेर भए पनि डाउन गरौँ, देउवाले त अब फ्याँकिहाले कि। सो इन्डिया अब सेकेन्ड थर्ड ऱ्याङ्कलाई चाहिँ समात्न खोजिरहेछन्। सो प्रचण्डले गगनलाई उक्साएको हो, अरू केही पनि होइन। र प्रचण्डको उद्देश्य देख्छ भने डेफिनेटली सरकारमा जान चाहन्छ। प्रचण्ड कहिले पनि 62 यता पावरको सेन्टरभन्दा तल गएको छैन, ऊ जान पनि सक्दैन, उसलाई डर छ, फिजिकल डर पनि छ र आर्थिक डर पनि छ, कोर्टको डर पनि छ। त्यसले प्रचण्ड कहिले पनि मेन सेन्टरको तल एक स्टेप तल पनि आउनु चाहँदैन, किङ मेकर या किङ भएर बस्न चाहन्थ्यो। यसपालि खत्तम पार्यो ओलीले। त्यसैले he has to revenge पनि लिनु छ उसलाई, एट the same time उसलाई चाहिँ नि पावरमै फर्किनु छ, अरू उपाय छैन, अर्को पार्टी छैन, कङ्ग्रेस नै हो। सो कङ्ग्रेसमा गगन थापालाई चाहिँ गएर चाहिँ नि उक्साएर होस् कि जेसुकै गरेर होस्, गुलियो चटाएर होस् कि उक्साएर होस् कि गर्ने, तर उसले के बुझ्नु पर्थ्यो भने त्यति खारिएको पोलिटिसियन भएर देउवाको अगाडि कसैको केही लाग्दो रहन्छ। मैले हेर्दाखेरि कङ्ग्रेस पार्टीमा कम्प्लिट तानाशाही छ अहिले। जुन कङ्ग्रेस पार्टीमा प्योर डेमोक्रेसी हुनुपर्ने थियो, कम्प्लिट तानाशाही छ। गगन थापा, विश्वप्रकाश यी सबै त एक प्रकारले भन्यो भने देउवाको सामनेमा यी चाहिँ नि बुचकन्ना, भन्ठाने पनि हुन्छ, केही गर्न सक्दैनन्। यिनले जति बोले पनि देउवाले के पनि वास्ता नगरे पनि के हुन्छ।
चर्चा त फेरि गगन र देउबा मिलेका छन्, देउबाले गगनसँग सल्लाह गर्न लाए, सहकार्य गर्न लाए भन्ने छ नि त। फेरि
मैले अचम्म लागेको छ मलाई त्यस्तो मिल्या भएदेखि गगनले, मैले त्यो टिभी राम्रो देखेको छु मैले मिडियामा, जब त्यो सेन्ट्रल वर्किङ कमिटी बस्यो नि, ठुलै छलफल थियो नि, गगनले लगभग 1 घन्टा बोलेका छन्। देउवालाई गाली नगरिकन उनलाई मात्र तहमा राखिकन बित्तो पुऱ्याउनु भनेको थिए, धेरै सुझाव सल्लाह त्यहाँ दिएको थिए, एउटा पनि मानिएन, नम्बर 1। र त्यस्तो मिलेर गराएपछि गगनले मञ्चबाट बोल्यो कि चाहिँ नि 84सम्म हामी सरकारतिर नजर पनि लगाउँदैन भनेका थिए, पछिपल्ट भोलिपल्ट चाहिँ नि सरकारमा गए भनेदेखि अभियसली पनि मिलेका छैनन्। देउवालाई डेफिनेटली परेको छ कि चाहिँ नि गगन थापा उसको प्रतिद्वन्द्वी भन्ने उसलाई परिसकेको छ।
कि देउबाले गगनलाई अघि लाएर रवि सक्न चाहन्छन्?
रविलाई त अब रवि त अहिले मतलब भएन, रवि त अहिले अब त आउट अफ the picture भइसक्यो। रवि लामिछानेले चाहिँ नि जुन हामीले जे सोचेका थियौँ त्यो हामीले कुन बेला सोच्यौँ उनको बारेमा भनेदेखि जब कुनै दाग लागेको थिएन, स्वच्छ अमेरिका नागरिक, नेपालको नागरिकता त्यागेर गएको थियो, अमेरिकन नागरिक त्यागेर फर्क्यो भनेदेखि अङ्ग्रेजीमा भने प्रोडिगल सन भनिन्छ नि, जुन छोरा आफूसँग छ त्यो बुढाको, उसलाई चाहिँ नि ठिकै छ, त्यो जो उसलाई लात मारेर गएको थियो त्यो फर्केको सनलाई चाहिँ नि आउने बित्तिकै ए बोका काट बोका भने भन्दाखेरि छोराले भन्यो म तिमीसँग यत्रो सेवा गरेर बसेँ, मेरो केही इज्जत छैन, यो जो तिमीलाई लात मारेर गएको चाहिँ छोरा तिमी यत्रो इज्जत बोका काट्नु पर्ने, त्यो बाइबलमा उखान छ प्रोडिगल सन भन्ने। त्यस्तै रवि लामिछाने प्रोडिगल सन भए, आउने बित्तिकै वाह वाह सबै त्यत्रो अमेरिकाको सिटिजनसिप त्यागेर आएको भने, तर त्यसमा के थाहा हामीलाई कि भित्रभित्र के रहेछ भने उनी पोलिटिक्समा आउने अगाडि नै कत्रो कत्रो काण्ड भएर चाहिँ हुँदा अब त तन्किँदै तन्किँदाखेरि त अब त हुन्डीको कुरा पनि छ, अमेरिका पैसा पठाएको कुरा पनि छ, ठगी गरेको कुरा पनि छ, चेक काटेको कुरा पनि भइसक्यो। भने अब रवि लामिछानेको अब उसको अब चाहिँ नि स्टेचर गयो, त्यो 20-21 सिट चाहिँ नि महत्त्व छ। अहिले पनि विगत 84सम्म यिनलाई त रद्द गर्न पाइन्न, त्यो सिट त छ। रवि लामिछाने जेल ठोके पनि 20 सिट त छ, उनले पनि उसको जेलबाट पनि भोट त गर्न पाउँछन्, 21 सिट छ, त्यो 21 सिटको महत्त्व धेरै छ। तर रवि लामिछाने एज अ पर्सन र उसको पार्टी पनि 84 पछि गएर अब चाहिँ नगर्ने अवस्था पुगिसकेको छ। अहिले एउटैको चाहिँ नि गगन थापा र देउवा चाहिँ नि बाहिर अब उनीहरूको पार्टी पनि देखाउने जस्तो गरे तापनि हामीले हेर्दाखेरि यी कम्प्लिटली चाहिँ अपोजिट पोलमा छन्। यतिसम्म कि चाहिँ देउवाले गगन थापालाई मेरो विचारमा कम्प्लिट हेपेर थिच्यो थिच्यो गरेर राख्दैछ। गगन थापाले बोलेको, महामन्त्रीले बोलेको कुनै त्यो पार्टीमा अर्थै राख्दो रहन्छ, त्यो हामीले बाहिर पब्लिकले अनुभव गरेका छौँ।
डाक्टर साहब, हजुरले यो भनिरहँदाखेरि म एउटा सानो प्रसङ्गमा फर्किएँ। डाक्टर साहबले भन्नुभयो भने प्रचण्डलाई अझै पनि भौतिक डर छ।
एब्सोल्युट डर छ, किनभने 14,000 मान्छे मारेर आएका छन्, त्यसको परिवारले चुप लागेर बस्छ, आफ्नै जिम्मा लिएका छन्, तर आखिर जिम्मा त सबैको लिनुपर्छ, उनीहरू कमान्डर हो।
17,000 भनिएकोमा 5,000को त अब
भनेपछि यिनीहरूले चाहिँ बाप बैरी साध्ने भने त हामी छैन, बाप बैरी साध्ने कसैले न कसैलाई कुनै न कुनै नाति पनातिले पनि ए पक्रा तैँले मेरो बाउले यसो गरे जघन्य अपराध गरेको त तँलाई ठोक्छु होइन, नआउला कुनै दिन।
ए भनेको अर्थ जुन युवाहरू त्यति बेलाका नेपाली नागरिकहरू त्यो प्रचण्डले भनेको आन्दोलनमा होमिए र प्रचण्डले जुन परिणाम दिन्छु भने त्यो परिणाम दिएनन्, त्यो आक्रोश अझै पनि छ।
दिएन मात्रै होइन, मुलुक उनीहरू सबै होमिए मुलुकको लागि भनेर।
अङ्गभङ्ग भएको पितालाई त 10-12 वर्षको बच्चाले केयर गरेर उल्टै बुवाको केयर गर्नु परेको अवस्था पनि छ।
बस हेर्नुहोस् एक्ज्याक्टली उनीहरू होमिए किनभने माओवादीले ठुलो सपना देखायो, हामी नेपाल क्याप्चर गर्छौँ, तिमीहरू सबैको उन्नति हुन्छ। तर के भयो आखिर नेपाल क्याप्चर गर्नु त गरेन, तर प्रधानमन्त्री त भए, 3 चोटि प्रधानमन्त्री भए, तर त त्यही युवाहरू त पलायन हुनु पर्यो, वाइसिएलका त पलायन हुनु पर्यो, जनमुक्ति सेना त अयोग्य नै भनिकन पैसा प्रचण्ड खाए, उनी चाहिँ काका पाका भए, उनले त्यो स्टालिन भन्ने विचारले त कति चाहिँ नि लड्यो पनि, हाम्रो यति पैसा लुटिया छ भनेर कसैले केही गरेन, उसलाई हेल्प पनि गरेन। भनेदेखि प्रचण्डले त आफ्नो क्याडरहरूलाई त भयङ्कर धोका दिएछ। कति मान्छे मार्यो, त्यो मार्या परिवारको कुरा छोडौँ, आफ्नै क्याडरलाई त्यस्तो अन्यायपूर्ण धोका दिएको छ। अब भाइ घाइते अपाङ्गलाई त्यत्रो अन्याय केही गरेनन्, 3 चोटि प्रधानमन्त्री हुँदाखेरि उता बेपत्ता परिवारको त वास्तै गरेन, कतिचोटि यिनीहरू आखिरमा त पछि गएर घाइते परिवार र चाहिँ यो बेपत्ता परिवार एक मिलेर पनि एक सङ्गठन बनाइकन पनि प्रचण्ड गएको छ आज प्रधानमन्त्री। नथिङ। हो हामीले गऱ्यौँ, गर्न पर्थ्यो
कहाँ छन् प्रचण्डले बनाएको मन्त्रीमण्डलमा एकजना पनि घाइते, अपाङ्गहरू, बेपत्ताहरूको परिवारको एकजना सदस्य सांसदसम्म बन्न पाएको छैन।
होइन, त्यो त छोड्नु, सांसद कोही तिनलाई कति दुःख छ, खान नपाउने अवस्थामा छ, कति चाहिँ नि 50 डिग्री सेन्टिग्रेडमा गल्फमा काम गर्न गइसकेका छन्, लास फर्किरहेका छ। त्यो प्रचण्ड त वास्तै गरेनन्। आफूलाई प्रधानमन्त्री तीनचोटि बनाउने जुन ग्रुप समूह थियो तिनलाई त वास्तै गरेनन्, बेइमानी गरे यिनीहरूमाथि। यिनी पनि आक्रोशित, मान्छे मारिया उनको बाप बेरी साथ उनीहरू पनि आक्रोशित। सो उनलाई भौतिक डर पनि छ, तर त्यसभन्दा पनि बढ्ता इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कहिले पुऱ्याउँछ कि भन्ने डर पनि छ। त्यो नेपालमा पनि त आखिर सबै मुद्दा खोल्दै जाँदाखेरि त गिरिबन्धु खोल्लान् कि अब अम्निबस कुनै दिन त खोल्ला, यो सरकारले नगर्ला, अर्को यो सिस्टमले नगर्ला, अर्को सिस्टम 84 भित्रमा आयो भने त त्यसले त आएर खोल्छ। जन्मोत्सवको पैसा कहाँ गयो? बाबुरामले भनेको छ कति अरब रुपियाँ प्रचण्डले खाछ भनेको छ।
बुढी गण्डकीमा पैसा खायो भन्छन्,
बुढी गर्नुमा तिनवटा मिलेर खाछ, कति कति 3 अरब आएकोमा चाहिँ एक एक अरब चाहिँ नि देउवाले चाहिँ प्रचण्ड र उसले हाम्रो ओलीले खाएको भनेको छ, क्लियर भनेकै छन्। 3 अरबमा 3जनाले खाएको भनेर यिनीहरूले त लुटमा चाहेका छन्, त्यसले छोड्नेवाला छैन कसैले पनि। खालि सिस्टम यो यस्तो परिदियो कि चाहिँ नि यी लुटेराहरूलाई हामीले केही गर्न सकेनौँ, के मत नम्बरमा गयो। तर हामी भन्दछौँ यो सिस्टम फ्याँक, सिस्टम तत्काल फ्याँकेर अर्को सिस्टम ल्याऊ जसले अन्यायलाई न्यायमा अब चेन्ज गर्न सक्छ, दण्डहीनतालाई दण्ड दिनेमा ल्याउन सकिन्छ, न्याय जनताले पाउनु पर्यो, जेन्युइन न्याय चाहिँ नि उत्पीडित जनताले पाउनु पर्यो, मिटर ब्याजले न्याय पाउनु पर्यो, सहकारी न्याय पाउनु पर्यो। त्यो जतिले चाहिँ नि भैँचालोमा दुःख पाए तिनले बाढी पीडित न्याय पाउनु पर्यो, यी पलायन हुनु परेका व्यक्तिहरूले न्याय पाउनु पर्यो, भने बच्चाले पढ्न पाएका छैन, स्कुल छैन, न्याय पाउनु पर्यो। तँलाई बताउँ, यहाँ हामी यसरी कुरा गरेका छौँ, अस्ति एउटा मिडियाले सुदूरपश्चिमको एउटा सानो गाउँको चाहिँ एउटा दृश्य देखायो, दुईवटा बुढाबुढी मात्रै, बुढै बुढी गरिबी यस्तो झुप्रोमा बसेका छन्, त्यो बाँसको त्यो चाहिँ ऊ हुन्छ नि, त्यो ढुवाङ हुन्छ नि बनाएको पानी, त्यो बुढाले काँधमा डोकोमा हालेर तल नदीमा गएर पानी भरेर ल्याउने, त्यही पानी दिनभरि खाने, रातभरि खाने, पानीको स्रोत त्यही मात्रै छ। एउटा भाँडो रहेछ जुन कहिले माझ्न पनि नसक्ने, त्यसमा पकायो, जे जति छ त्यो पोका सातु जसो हालेछ खायो, तिनीहरूले खाएको र खुसी साथ खाएका छन्, खायो पकायो खायो।
पानीमा पिठो भिजायो खायो,
त्यो दुईटाको त्यो गरिबी हेर्दाखेरि अनि के हाम्रो नेपाल कहाँ हो त, कहाँ गयो?
राज्य कहाँ छ भन्ने भयो।
एउटा चाहिँ नि, एउटा तपाईँ दुईटा पङ्क्ति म सुनाउँछु। कतै सम्पत्तिमाथि सम्पत्ति, कतै मरणान्त यो दुर्गति भन्ने कुरा त यी सोकल माओवादी कम्युनिस्ट नेता, यी सोकल चाहिँ एमालेका कम्युनिस्ट नेता, यी सोकल समाजवादीका कङ्ग्रेसी नेताहरू जहाँ बिपीले चाहिँ नि तिमीलाई समस्या पऱ्यो भने हलो जोत्ने व्यक्तिको चाहिँ नि हेर सोच है भन्नुभएको थियो नि। कम्युनिस्टहरू जान्छ नि तल्लोको त उठाउने, वर्ग उठाउने होइन, सामन्तीलाई खत्तम पार्ने, उनीहरू त एकदम वर्ग उठाउने। खै त आज त्यो ठाउँमा त कोही पुग्दा रहन्छ नि त। प्रचण्ड यहाँबाट भरतपुर कति पुग्थे इलेक्सन क्षेत्रमा, एकचोटि यो नागढुङ्गा र मुगलिङको बाटोमा कहिले मोटरमा गएन, एक दिन गएन, सबै प्लेनबाट गए, किनभने सुख शान्ति समृद्धि सबै छ उनलाई होइन। त्यो दृश्य हेर्दाखेरि कतै सम्पत्तिमाथि सम्पत्ति, ओलीको, प्रचण्डको, देउवाको, र कतै मरणान्त्य दुर्गति, त्यो नेपालीको दुर्गति, त्यो नेपाली हाम्रो नेपाली होइन, त्यो नेपाली तपाईँको र मेरो बाबुआमा दाजुभाइ होइनन्, भनेदेखि तिनको कसले हेरिदिने, कसले हेर्ने? आज हामीले चाहिँ यो लोकतन्त्र यही हो त भनेदेखि त्यो मिडियाले यति राम्रो देखाइदियो कि मन छुने कुरा देखायो कि नेपालको चित्रण देखायो भने कति कति अपेक्षित जनता हामीले राखेछौँ।
नेपालको चित्र नै देखाइदियो नि।
लोकतन्त्रमा त ओहो अब राज्य पेरिफेरीमा गर्ने, खै त केही देखिएन भने कतै सम्पत्तिमाथि सम्पत्ति, कतै मरणार्थ दुर्गा, कसले भने थाहा छ यो कुरा?
कसले?
हामी चाहिँ सामन्ती भन्छौँ, हामी ए लुटेर भन्छौँ। किङ महेन्द्रले, राजा महेन्द्रको कवितामा यो छ। उनले त देश दौडा गरेका हुन्, उनले त प्रचण्ड जस्तो मोटरमा र प्लेनमा हिँडेन, घोडामा त्यस बेलामा र हिँडेर पनि त्यत्रो 17 सालको लगत्तेपछि उनी पौरा नेपालभरि घोडामा र हिँडेर गएका छन् राजा महेन्द्र।
त्यो दुर्गति देखेर आएको। उनले केही गर्न खोजे, अनफर्चुनेट मरे। 70 सालमा गरे, 26मा त ऊ मरे पनि हारे, 28 26मा त 28मा मरे, मरे 11 वर्ष टाइम पाए।
28मा।
त त्यो त्यति बिग्रिया ठाउँ त मिलाउन सकेन। तर उनको त्यसपछि वीरेन्द्र आए। अब वीरेन्द्रले त्यो सोच त थिएन, त्यो स्ट्रेङ्थ पनि थिएन, उनले पनि गर्न खोजे, अब त्यो सकेनन् के। तर भने मतलब तिनलाई पनि त्यो सोच थियो। आज प्रचण्डले कतै मैले सुनेको कि कतै सम्पत्तिमाथि सम्पत्ति, कतै मेरै हेर्नुहोस् र कतै मरणार्थ दुर्गति तिनको हेर्नुहोस्, कहीँ बोले त मैले त देखेँ, न ओलीले न देउवाले बोलाएको देख्छु म, न माधव नेपालले बोलाएको देख्छु। यिनीहरू खालि पार्टी कुन को समीकरण गरौँ, कसले लड्डु खाउँ, कोही अमेरिका जाउँ, कोही चाहिँ जेनेभामा मिटिङमा जाउँ, कोही युएनको मिटिङमा जाउँ, कोही चाइनाको भ्रमणमा जाउँ, कोही चाहिँ इन्डियाको भ्रमणमा जाउँ, यही नै हो यिनको चाहिँ नि। अनि बसेको छ सिंहदरबारमा ठुलो भेला देखाएको छ, सचिवहरू मन्त्रीहरू, निर्देशन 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 दिनमा त मैले प्रचण्ड पनि च्याम्पियन, ओली पनि च्याम्पियन, देउवा पनि निर्देशन दिनमा त भयङ्कर च्याम्पियन, कार्यान्वयन गराउनमा त सबै कच्चामा पनि महाका कच्चा रहेछ यिनीहरू। त्यसैले हामीलाई यिनीबाट भलो अब चाहिँ छैन।
भनेपछि डाक्टर साहब प्रचण्ड यति बेला सत्ता समीकरण फेर्ने कसरतमा छन्, त्यो गगनले भनेको सही हो।
डेफिनेटली हो। उनले चाहँदा पनि तर देउवा टस्कामस हुँदैनन्, किनभने देउवालाई अहिले फेरि ओलीले चाहिँ नि यसरी यहाँ राख्दा चाहिँ नि म तपाईँलाई ह्यान्डओभर गर्छु, खुसुक्क ह्यान्डओभर गर्छु, तपाईँ तर्सिनै पर्दैन, तपाईँ चिन्तै नलिनु, तपाईँ शङ्का। तर मलाई थाहा छ कि ओलीले ज्यान गए देउवालाई त्यो ह्यान्डओभर गर्दैन। त्यस बेलासम्म ओली फेरि प्रचण्डसँग मिल्छ, अर्को समीकरण बन्छ, चाइनाबाट फर्किनमा दिनुहोस्, त्यो चाहिँ लाइन चल्छ, हेर्नु होला।
भनेको त चाइनाबाट फर्किँदाखेरि राजनीतिक कोर्स नै चेन्ज हुने गरी फर्किन सक्छन् ओली भन्ने कुरा गर्नुभयो।
यस तत्काल नभए पनि त्यो सोच लिएर अगाडि बढ्या हुन्छ। 84 पुग्नु अगाडि, देउवालाई ह्यान्ड गर्नु अगाडि त्यो चाइनाबाट आएको मन्त्रालयबाट त्यहाँ काम गर्नेवाला छ, हेरिरहनु होला तपाईँहरू। देउवालाई आरामसँग, देउवाले लड्डु चट्ट पस्क्यो, भात चट्ट खान, खिर खान पाउनलाई भन्ठानिरहेका छन्, त्यसको लागि एक टुइकै बोल्दैन। प्रचण्ड देउवाले ओलीले जे गरे पनि खत माफ, जे गरे हुन्छ।
भनेपछि त ओलीबाट देउवा ठगिँदैछन्।
ओलीबाट देउवा, ओलीलाई देउवाले ओलीले देउवाले यसो आएछ कि हेर्नुहोस् तपाईँ केही पनि नगर्नु, तपाईँको त्यो भाग पाउने टाइम त मेबी है वा त्यो पछिल्तिरबाट त्यो बाहिरबाट चाहिँ अँ म तपाईँलाई दिन्छु दिन्छु, पोलिटिक्स टिपिकल पोलिटिक्स भइरहेछ। तर देउवाले त्यो पाउने आशै गर्न पर्छ, पाउँदैन। किन चाइना जाएर आउनु बित्तिकै चाहिँ चाइनाले चाहिँ यति खप्को दिन्छ यिनीहरूलाई कि तिमी कम्युनिस्ट कम्युनिस्ट नमिल्ने, तिमी देउवासँग मिल्ने, अनि के अरे यही नचाहिने काम तिमी गर्ने, अनि के अरे तिमी जनताले तिम्रो साथ दिन्छ भनेर चाइनाले राम्रोसँग खप्किदिएर पठाउँछ यिनीहरूलाई।
भनेपछि त डाक्टर साहबको भनाइअनुसार सी जिनपिङले ओलीलाई भ्रमण गर्न होइन सम्झाउन बोलाएका हुन् भन्ने जस्तो देखियो।
सी जिनपिङले होइन, त्यति माथि पनि पुग्नु पर्दैन। ओलीको त्यो स्तर चाइनाको अगाडि, भेट्दै त छन्, त्यो त शिष्टाचार हो नि त, त्यो त जीको चाहिँ बडप्पन हो, त्यो उनको बडप्पन देखाए।
भेट्दैछन् नि त, मैले त्यसैले भने।
तर चाइनाको नजरमा हामी नेपाली अहिले यति फिसिका पनि छैन, किनभने चाइनाको एम्बेसडरले अस्ति मात्रै ओलीलाई दनक दिइसक्यो। अस्ति मात्रै ओलीले बोलेकोमा चाहिँ नि त्यो बिआरआईको बारेमा चाहिँ चाइनाको एम्बेसडरले हाम्रो प्रधानमन्त्रीलाई दनक दिइसक्यो।
बिआरआई अनुदान स्वरूप आउला,
त्यो ल्याउन सके राम्रो, ल्याउन नसके रद्द गर।
डाडु पनि यो हातमा भयो कि आरोजीले त अनुदानमै आउँछ भनेर भन्दैछिन्।
त्यो आर्जुले जे भने नि उनले कति चाहिँ नि सही बोलेको थाहा छैन। त्यो परराष्ट्र मन्त्रीले कति खप्पु त्यहाँ दिएको छ त्यो त उनी किन भन्थिन्। तर परराष्ट्रमा चुप्ला एउटा एम्बेसडरले त प्रधानमन्त्रीलाई खप्पु दिइसक्यो यहाँ। त्यही बिआरआईको उनले बोल्ने बित्तिकै हामी चाहिँ यसलाई चाहिँ नि अहिले लोनमा लिन सक्दैनौँ। उनले जुन कङ्ग्रेसको कारण, देउवा कारण होइन, कङ्ग्रेसको कारणले जुन बोल्नु पर्यो उसलाई, त्यसबाट यहाँको एम्बेसडरले त्यसलाई रियाक्ट गरिसक्यो। परराष्ट्र मन्त्रीले होइन, होम मिनिस्ट्रीले चाइनाकोले होइन, परराष्ट्र मन्त्रालय चाइनाको होइन, जी जिनपिङले होइन, एउटा एम्बेसडरले त्यति बोल्दाखेरि कसैले पनि कुनै पनि पार्टी प्रधानमन्त्रीको कार्यालयबाट यसरी बोल्न पाइन्न भन्यो कसैले? कतै रियाक्सन देखाए? मतलब हामी के रहेछौँ त? चाइनाको अगाडि त झिँगा होइन त, ठिकै हुन्छ। अब त्यो ओली त्यहाँ जाँदाखेरि जीले त उसलाई बोलाएको त्यो माने जस्ट बोलाएको छ, आऊ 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 भने देखा बा तर त्यहाँको प्रधानमन्त्री त्यहाँको परराष्ट्र मन्त्रीले के भन्लान्?
भारतले निम्ता गरेन, हामी भयो नि बोलाइदिन्छौँ भनेर।
आर्जुले के अहिले त्यो एकदम सौहार्दपूर्ण वातावरण भएको होला? कुनै आदो होइन।
एज अ लेडी शिष्टाचार उनले दियो होला, तर बाँकी चाहिँ नि होस गर है तिमीहरू यो बिआरआईको बारेमा, किन तिमी लोन लिइसकेका छौ, पर हाम्रो पोखरा एयरपोर्ट बनिसकेको छ, तिमी त्यहाँ फुत्किन पाउँदैनौ, तिमी लिइसकेका छौ, पैसा पनि हामीले तिर्नुपर्छ तिमीहरूले, र चाहिँ नि यो त्यो बिआरआईमा सही गरिसकेका छौ, तिमी यसमा फुत्किन मिल्दैन भनेर भन्थ्यो भने मेरो विचारमा त्यस्तो केही भनिएकै छ जुन कुरा अब देव आर्जुले ओलीलाई भन्नेवाला छिन्, ओली अब त्यसको बापत उहाँ गएर कसरी कुरा गर्छन्। मेरो विचार ओली त त्वम शरणम गरेर आउँछ कम्प्लिट। उनीको त्यो उनी चाहिँ उनको ओहदा नै छैन उनीसँग लड्ने। चाइना हामी लड्न सक्छौँ
लड्ने त कुरै छोडिदिउँ, आँखामा आँखा जुदाएर बोल्नेसम्मको कुरा हो यो।
कहाँ सक्ने भने ओ भन्थ्यो त्यो अघिल्लो इलेक्सनमा चाहिँ नि ओलीले मोदीसँग आँखामा आँखा जुदाए। याद गर्नुहोस्, इन्डिया भने कस्तो भनेदेखि हाम्रो धर्म संस्कृति हामी सबै सामाजिक हिसाबले हेर्दाखेरि पनि तपाईँ इन्डियालाई 10 चोटि ठटाउनुहोस्, उसले तपाईँलाई एक ठटाउनु एक फर्काउला। चाइनालाई एक मुक्का हान्नुहोस्, उसले तपाईँलाई 10 मुक्का हानेर थचारी नै दिन्छ तपाईँलाई। उनको संस्कृति त्यस्तै छ, उनको इतिहास हेऱ्यो भने त्यही छ। इन्डियाको त्यही छैन। इन्डिया त थिचेर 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 बसेका हुन्। बेलायतीले थिचे, मुसलमान थिचे, मुगलले थिचे, टाटरले थिचे, उनलाई कसले थिचेन उनीहरूलाई। इन्डियनहरू त थिलो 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 बसे, पछि गएर मात्रै उठेका हुन् नि त। तिनीहरूको चाहिँ संस्कृति चाहिँ नरम के ओभरअल नरम। अहिले शक्तिशाली हुँदैछन्, तर त्यो बेलामा ओलीले मोदीसँग आँखामा आँखा जुदाएर गरे भन्थे नि। अब जी जिनपिङ या त्यहाँको प्राइम मिनिस्टरसँग या परराष्ट्र मन्त्रीसँग पनि आँखामा जुदाउन सक्लान् ओलीले? के कुरा गरे? आज एउटा एम्बासडरले ओलीलाई खप्किँदाखेरि हाम्रो प्राइम मिनिस्टरको अफिसबाट एउटा कुनै पनि कुरा खबर आएको छैन यस्तो गर्न पाइन्न भनेर चाहिँ कोही आयो कतै?
आएन
नथिङ। परराष्ट्र मन्त्रालयबाट आयो?
आएन।
आएन। बरु हामी जस्ताले बोल्यौँ, तर हामीले के कुरा हामी बोल्यौँ, हामीले किनभने हाम्रो प्रधानमन्त्रीको बेइज्जत हो, ओलीको बेइज्जत मात्र छोड्नुहोस्, ओली जति बेइज्जत भए पनि हुन्छ, तर प्रधानमन्त्रीको पदको चाहिँ नि एउटा एम्बासडरले गाली गर्नु, एम्बासडरले त्यस्तो रियाक्सन दिनु पनि परराष्ट्र मन्त्रीसम्मले गरे पनि उचित थिएन, तर एम्बासडरले त्यसो गर्नु। आज कुनै पनि हेर बुद्धिजीवीहरूले कस्तो बोलेको छैन नि, किनभने म्याक्सिमम् बुद्धिजीवीहरू लहरमै छन्, पावरकै लहरमा छन् भनेदेखि त्यतिसम्म भएको आर्जुले के गुलियो चटाएर आएकै होलान्, उनीहरूले त्यो निमको पात चटाएर आएको होला। यहाँ त
डाक्टर साहबले यो विकराल स्थिति भन्नुभयो नि, यही विकराल स्थिति भयो भनेर डाक्टर साहबहरूले नै सहयोग पनि गर्नुभयो, कुनै पनि बेला कुनै बेला समर्थन पनि गर्नुभयो, जनतालाई अनुरोध पनि गर्नुभयो, हेर है यिनीहरूबाट पार लाग्दैन भन्नुभयो। त्यही डाक्टर साहबहरूले बोलिदिएको परिणाम हो त्यो राजसभाको 21 सिट, मेरो आफ्नो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा। तर डाक्टर साहब त्यो 21 सिटले पनि धोका दिए जस्तो लाग्दैन।
धोका दियो।
यति बेला काठमाडौँमा रवि बयान दिइरहेछन्, एकपछि अर्को डाक्टर साहबले नै दिनुभयो दृष्टान्त। यो स्थितिमा डाक्टर साहबहरूमाथि पनि धोका भयो। उता प्रसाईले मसँग प्रमाण छ भनेर अरबौँका कुरा गरिदिन्छन्, अनि हिरासतमा बयान दिँदाखेरि मलाई युट्युबरले फसायो भनेर भनिदिन्छन्। डाक्टर साहबहरूलाई त्यहाँ पनि धोका भयो। फेरि
तपाईँले साँच्चै भन्नु धोका भन्ने शब्द हामीले साँच्चीकै हामी उन रविको पार्टी रविलाई नै फोन भोट दिएको व्यक्तिहरूलाई ठुलो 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 धोका भयो। र साँच्चै भन्नु त के हामी नै बेकुफ हो त? मलाई के लाग्छ भने कतै कतै हामी नै हामी जातै
बाटो के खुल्यो भने सुन्दरमणि दीक्षितले हामीलाई झुक्क्यायो भनेर भन्न पाए कि ती भोटरले पनि। समस्या त
होइन, हामीले झुक्का त हामीले यसरी चाहिँ नि भोट यसलाई गरिदिउँ त्यहाँ मैले भनेको भरतपुरमा आफ्नै मान्छे कि रविको एरिया त्यो एरिया छ, उनलाई नै भोट पऱ्यो कि त्यो एरियामा एमालेको जित्थ्यो पहिले। तर हामीले यसपालि रविलाई हाल्नु पऱ्यो कि हामीले सोच्यौँ कि यति स्वच्छ व्यक्ति, यति पढाइलेखा व्यक्ति, अमेरिकाको अनुभव लिएर आएको छ, फेरि नेपालमा गएर फेरि प्रोडिगल सन भएर फर्केको छ, उनले त फेरि ग्यालेक्सीमा बसेर राम्रै काम गरेको छ भनेदेखि यसलाई दिउँ, उसको पार्टी स्वच्छ छ। फेरि नाम दियो भने पार्टीमा सबै शुद्ध थिए, कोही भ्रष्टाचारमा लिप्त थिएन, कसैको मुद्दा कोही लागेको थिएन, आँच आएको थिएन, दाग लागेको थिएन, त्यस्तो बनाए दिउँ, केही गर्न यङ छन्, केही गर्न सक्छन्, प्रोफेसनल भनेर हामीले दिएको हौँ। तर अहिले आइरहँदाखेरि हामीले पनि त्यहाँ छिट्टै चाहिँ नि विश्वास गऱ्यौँ कि त कसरी नगरौँ। यतापट्टि एस्टाब्लिस पार्टीहरूले दिनुसम्म मुलुकलाई खत्म पारिसकेका थिए र कोही नयाँ आएर हामी दिन चाहन्थ्यौँ। जस्तो एक्जाम्पल दिउँ, बाबुराम भट्टराई माओवादीबाट निस्के, त्यो पोइन्टसम्म हामी माओवादीसम्म दिक्क भइसक्यो। हामी माओवादीलाई जति समर्थन दिए तापनि जनयुद्धको टाइममा प्रचण्ड पछि आएर प्रधानमन्त्री दुईचोटि हुन्जेलसम्म हामी दिक्क भई वाक्क भइसकेको थियौँ। जब बाबुरामले नयाँ शक्ति खोले नि, त्यो नयाँ शक्ति खोलेको दिन यो हाम्रो यो दशरथ रङ्गशालामा ती थियो फङ्सन ती थियो। त्यो ठाउँमा मञ्चबाट बोल्ने म पनि थिएँ कि हामीलाई एउटा नयाँ पार्टी चाहिँ चाहियो, नयाँ शक्ति चाहिँ चाहियो जसले चाहिँ हामी जनताको कुरा सुनिदियोस् र नेपाललाई बढाओस् गरेको थिएँ। आज उनी पनि एकैछिनमा गए। सो हामी कहाँ कहाँ नयाँ पायौँ, हामी बत्ती बाल्दै बाल्दै खोजेर हिँड्यौँ कि टर्च पनि होइन, बत्ती बाल्दै पनि हेर्दै गयौँ कहाँ के आउँछ कि हामीलाई हेल्प गर्ने भन्ने कुरो। तर जहाँ हेऱ्यो पनि कनपट्टै जोगी,
हिरा भनेर खोजेको ढुङ्गो पर्यो।
जहिले पनि बरु त्यो ढुङ्गोभित्र पनि हिरा हुनसक्छ, तर कनफट्टा जोगी चाहिँ नि एउटा छ भने अर्को पनि त्यही हुन्छ, अर्को पनि त्यही। त्यो जहाँ जसलाई हेरे पनि कनफट्टा जोगी देख्यो। र रवि लामिछानेको त विचित्र के हो भनेदेखि यति छिटो बाबुराम त जे भए पनि खारिएकामा त्यो त्यत्रो जनयुद्ध लडेका व्यक्ति फर्स्ट टपर होइन, टपर पनि नेपालमै बसेर काम गरेका हुन्, नेपाललाई लत्याएर चाहिँ नागरिक छोडेका पनि छैनन्।
इतिहास थियो नि बाबुरामसँग त,
उनी जे भए पनि नेपालमा बसेर इतिहास रच्या भने प्रधानमन्त्री भएका छन्। सो बाबुराममा र रवि लामिछाने धेरै फरक। त्यही पनि बाबुरामले पनि गर्न नसकेका कुरा हामीले यिनले गर्न सक्छौँ कसरी भन्टायौँ होला? म त्यो पो आफूले सोध्छु आफूलाई नि, बाबुरामले गर्न नसकेका कुरा त्यो खारिएको नेपाल जानेको बाबा ग्रासरुटमा तिनले त जुन कुरा गर्न सकेन भनेदेखि हामीले कसरी पत्यायौँ कि मैले कसरी पत्याएँ कि चाहिँ रवि लामिछानेले गर्न सक्छ भनेर कसरी मैले पत्याएँ होला, र मैले कसरी चाहिँ भोट हालेँ भने, र मैले अरूलाई पनि भोट कसरी हालेँ भन्नु होला। सो अहिले आफूले आफूलाई चाहिँ लाग्छ नि हामी ज्यादै सिम्पल भयौँ कि होइन। नेपालीहरू सिम्पल, हामी धेरै सहन्छौँ, यसले गर्ला कि उसले गर्ला कि उसले, हामी देख्नु भएन पञ्चायत जान्छ हामी बत्ती बाल्छौँ, अब यो लोकतन्त्र जान्छ हामी बत्ती बाल्छौँ। 76 सालमा सबैले बत्ती बाले, पञ्चायत गयो 46 बत्ती बाले, गणतन्त्र आयो सबैले बत्ती बाले, हामी मैले पनि बत्ती बालेँ, राजा गयो अब सब ठिक हो, तर राजा गयो ठिक त केही पनि भएन। नै हामी नेपालीहरू असाध्यै सिम्पल, सबैलाई पत्याउँछौँ, तर गएर आखिरमा चाहिँ हामी धोकै मात्रै खाँदा रहेछौँ कि धोकै खाने। तर यो धोका लाटो मान्छे भयो नि, लाटो मान्छे रिस हुन्छ नि। हामी नेपाली लाटो होलाम, हामी सिम्पल होलाम, त्यो सिम्पल ज्यादै भयो भने लाटो पनि भनिन्छ। त त्यो रिस आएपछि साँच्चीकै चाहिँ नि उम्लेपछि अनि 62 हुन्छ, अनि 46 हुन्छ, त्यो पनि हुँदो रहेछ।
सम्भावना देख्नुहुन्छ?
सम्भव ओ यस पक्का छ सम्भावना डेफिनेटली।
त्यही 62-46 गराउँछु भनेर हिँडेका दुर्गा प्रसाई यिनले पनि धोका दिए।
उसले दुर्गा प्रसाई त्यो गराउन सक्दैन, दुर्गा प्रसाईले त्यो 62 गराउन सक्दैनन्। दुर्गा प्रसाईको कुरा अर्कै थियो, उनी एउटा व्यापारी हुन्, उनी एउटा प्रोफेसनल मान्छे हुन्, उनी एउटा मेडिकल व्यापारी हुन्, तर उनी अरू पनि व्यापार उनको थिए। उनी एउटा विशुद्ध नागरिक हुन् जो व्यापारमा लागेका हुन्। उनले चाहिँ पीडित आफू नै धेरैपल्ट पीडा सहेको हुनाले उनलाई दिनुसम्म सरकारले दुःख दिएको छ। मित्र सरकारहरूले दुःख दिएको बापत उनी आक्रोशित भएर अनि सबै पीडितको लागि उनी लड्न गएका हुन्। सो उनी जुन पीडित चाहिँ लड्न गए भने त्यो बाध्यता भए आफूलाई भोग्या हुनाले उनको लागि गरेका हुन्। विशुद्ध उनले राम्रो छ खाए पाए बसेको भए, लोन नभएको भए, उनलाई ब्याङ्कको लोन तिर्न नपरे भए उनी सायद त्यो गर्दै गर्दैन थिए, उनी खालि राजावादी भन्थे। तर आखिर प्रचण्ड र ओलीको नजिकै थिए, ओलीको त सेन्ट्रल कमिटीमै थिए भनेदेखि उनले सही सहुलियत उनलाई चाहिँ यिनीहरूले यो ओली
त्यत्रो पावर लिएर बसेका दुर्गा प्रसाई हेर्नु त, ओली र प्रचण्डलाई एकै ठाउँमा राखेर खानपान गराएर पार्टी मिलाएर 2/3 लिएर आउने अवस्थामा लिएर जान सक्ने बनाएको त प्रसाईले हो नि त।
प्लस भात खुवाएको, त्यसैले त्यतिसम्म गरेलाई यिनीहरूले चाहिँ त्यो पौधालाई उनले हुर्काउन सकेनन् या लेनदेनमा केही गडबडी भयो। आखिर दुर्गा प्रसाई भन्दा पैसा, ओली र प्रचण्ड भनेको भोका, त्यो पैसामा लेनदेनमा के गडबडी भएको, त्यसो भएर दुश्मनी भयो र मित्रहरू फुटेपछि नराम्रो फुट्छन्, परिवार फुटेपछि नराम्रो फुट्छ।
हेर्नु त अहिले ओलीलाई सरापेको,
अहिले चाहिँ नि ओलीले चाहिँ नि यिनलाई धोका दिए, अब उनले चाहिँ नि गरे, अब अहिले ओलीले उनलाई सकेसम्म खेदो खन्दैछन् खन्दैछन् र उनले ल्याएको
ओलीले खेदो खन्ने भन्न पनि मिलेन, किनभने उनले अब बयानैकै क्रममा चाहिँ मलाई वाट्सएपमा आएको कुरा हो यो, मैले अब फ्याक्ट चेक गरिनँ भनेर बयान दिए भन्ने कुरा सार्वजनिक भएको छ।
होइन, सायद त्यो उसले भने होइन होला।
त्यसको सत्य तथ्य त के हो पछि आउला।
उसले फ्याक्ट, उनले चाहिँ दुर्गा प्रसाई मैले चिनेको अनुसार चाहिँ नि उनी मैले वाट्सएपमा हेरेको, मैले चेक गरिनँ, अवश्य भयो त्यो उनले आफूलाई चाहिँ त्यो मैले गल्ती भने उनले भनेकै छैन। उनले वाट्सएपमा आयो मैले हालेँ, वाट्सएपमा आएको अरूले पनि हालेछन् हालेँ, म हातमा के गरौँ मैले त चेक गरिनँ, देयरफोर मैले हालेँ, मेरो गल्ती भएन। त्यो मेरो डेफिनेटली मेरो 100% भन्छु दुर्गा प्रसाईले त्यो मान्छेले चाहिँ नि अहिले घुँडा टेकेर चाहिँ बोल्दैन, उसले भन्छ होला मैले वाट्सएपमा हालेँ मैले
भनेपछि जुन समाचार सार्वजनिक भयो त्यो समाचारमाथि पनि शङ्का छ।
डेफिनेटली मेरो दुर्गा प्रसाईको चाहिँ नि हाउभाउ, दुर्गा प्रसाईको चाहिँ पर्सनालिटी हेर्दाखेरि दुर्गा प्रसाई त्यति वाट्सएपमा चाहिँ नि मैले त खै हेरिनँ भनेर त्यो प्रस्ताव गर्ने खालको व्यक्ति अवश्य 100% त्यो मान्छे होइन। त्यसै नै दुर्गा प्रसाई लड्छ लड्छ र अहिले उसलाई लड्ने धेरै सामान आइसक्यो, किनभने धेरै कुरा खोलिसक्यो। विदेशीहरूले पनि यसको बारेमा 2 वर्ष अगाडिदेखि लेखेका रहेछन्, त्यो सही भएको बेला देउवा त्यही ओली त्यही रहेछन्, त्यो उनी पुगेको छ ओली त्यो भोलिपल्ट सही भएको छ, यो पनि पक्का छ। सतीश लाल आचार्यको नाम आइसक्यो, ओलीसँग पहिलेको साँठगाँठ भएको, एनसेललाई त्यत्रो एनसेलको त्यत्रो काण्डमा च्यापचुप्प भयो, त्यसमा एक्जिआइटीमा गयो, त्यो कुनै ठुलै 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 नेताको प्रेसर नपाए त्यो गर्नु हुन सक्दैन भनेदेखि अब त ओलीलाई त यो सबमा त उनले त यो त छानबिन हुनु पऱ्यो दुई तर्फबाट, दुर्गा प्रसादमा त हुनै पऱ्यो, किन उनले फेक न्युज दिएछ भने त उनी ठुलो अन्याय गरे, उनलाई जेल ठोक्नै पर्छ, किन प्रधानमन्त्रीलाई त्यो त आँच लाउनु पाइँदैन। तर यो फेक न्युज होइन रहेछ भने त ओलीले त देशलाई लुटेको ठहरिन्छ, उनलाई त जिन्दगीमा चाहिँ पोलिटिक्स गर्न नपर्छ।
झन्डै आधा खरब भन्ने सानो एमाउन्ट त होइन नि।
कम हो र नेपाल लुटिया छ भने हामी कहाँ होइन, सोच्नु त यत्रो ऋण आएको छ, ओके, यत्रो एड आएको छ, कहाँ कहाँ छ? बाटो त्यही हो, हाम्रो प्लेनको अवस्था त्यही छ, हस्पिटलहरू त्यही छन्, माने स्कुल अब भर्खर त कतै सम्पत्तिमा सम्पत्ति कतै मरणान्त दुर्गति, त्यो अवस्था, त्यत्रो ऋण त्यत्रो एड आयो त कहीँ त कहीँ हामीले चाहिँ बेस ग्राउन्ड वर्कमा चाहिँ नेपाल त बढेको छ। अब नेपालमा कोही अशिक्षित छैन, कोही चाहिँ नि गरिबीको लाइनमा तल छैन, सबैले खान पाएका छन्, लान पाएका छन्, औषधि उपचार तत्काल पाएका छन्, पढाइ लेखाइ बच्चाले 11-12सम्म एकदम फर्स्ट क्लास पढ्न कहीँ देख्नु भएको छ? थिएन। बरु भएको कल कारखाना खतम, भएको म्यान पावर पलायन, भएको बुद्धि पावर ब्रेन पावर पलायन, भएको सम्पत्ति पनि पलायन। कि त्यो पलायनमा त यस्तो पैसा पनि पलायन भाव क्याम्बोडिया पलायन भएको हुनसक्छ नि। त्यसैले नेपालको त्यो सबै एड तपाईँ म माथि ऋण चाहिँ आज लखौँको ऋण छ टाउकोमा, त त्यो पैसा कहाँ गयो त भन्दाखेरि त लुट त मच्या छैन यहाँ।
यहाँ त भनिन्छ के भने पनि जति पनि पैसा नेपालबाट बाहिरिएको छ, जति पनि पैसा भ्रष्टाचार भएको छ नि, त्यो पैसा पुरै उठ्ने हो भने नेपालको सम्पूर्ण ऋण तिर्न पुग्छ भनिन्छ।
एक्ज्याक्टली हुँदा हुँदा यतिसम्म अहिले आयो कि चाहिँ रवि लामिछानेले पनि हुन्डीबाट पैसा अमेरिका पठाएको सुनिन्छ,
श्रीमतीको खातामा 50-60 करोडको कारोबारै देखियो।
त्यो आइसक्यो। भनेदेखि यो सबै के भइरहेछ? उनी त भर्खर आएका माइती, भर्खर आएका भने शिशु बालक भन्ठान्नुहोस्, ओली त खारिएका 40 वर्ष काम जेल, 12 वर्ष जेल गरेर बसेका मान्छे होइन र भनेदेखि
तर भर्खर आएकाले ओलीलाई टपे समस्या त यो हो नि त डाक्टर साहब।
टप होइन, उनले चाहिँ नि 64 करोड मात्रै परेको छ, यिनको त अरबमा परेको छ नि त। सो उनले टप दिएका छैनन्, तर के देखायो भने उनले गर्नुहुन्छ, मैले किन गर्नु हुन भनेको कुरा आयो यहाँ त। सी
को राम्रो चोर बन्ने, को प्रखर चोर बन्ने भन्ने चोरको प्रतिस्पर्धा जस्तो देखियो त डाक्टर साहब।
हो को यस त्यो हाइटमा कसले बढ्ता मुलुक ठग्न सक्छ भन्ने पो देखियो यहाँ त प्रतिस्पर्धा।
त्यसो भए
अनि त्यसमा के भयो, को लुट्यो? हामी नेपाली जनता लुट्यौँ। के भने म सोध्छु के यत्रो ऋण हामी सबैको टाउकोमा 1 लाखभन्दा बढी आइसक्यो, अझ चीनबाट ऋण लिन गइरहेका छन्, त्यो प्रगति खोइ। चीनले एउटा ट्रली बस बनाइदियो, त्यो ट्रली बस हामीले खालि रिङ रोड मात्रै चलाउनु, भित्र चलाउन सके भए
त्यही रिङ रोड त मर्मत गरेर चलाउन सकेका छैनौँ हामी।
होइन। यो ट्रली बस हाम्रो डिजल लाग्ने थिएन, पेट्रोल लाग्ने थिएन, अब बिजुलीको चाहिँ ब्याट्रीबाट चल्ने भन्छ। त्यो रिङ रोड त्यो त हाम्रो आफ्नै उत्पादन हाइड्रो पावर थियो, हामी ट्रली बस चलाउन सकिन्थ्यो, हरेक ठाउँ ठाउँमा केबल कार चलाउन सकिन्थ्यो, हाम्रो सबै ढुवानी केबल कार बनाउन सक्थ्यो। राणाजीको टाइममा त्यही ढुवानीको लागि भनेर हाम्रो हेटौँडाबाट यहाँ सब कालीमाटीसँग रोप लाइन चलाए, त्यो बेलामा कति गाह्रो हुन्थ्यो त। राणाजीले मुलुककै पैसाबाट त्यो बेलामा 6 लाख रुपियाँ लायो भने सुन्छु, 6 लाखमा त्यत्रो रोपवे ल्याइदिए बाबा। खालि के भनेदेखि यहाँका व्यापारीले भने हामी यो ढुवानी खर्च हामी जनता थोपर्नु पर्यो, हामीले एक रुपियाँ भाउ बढ्यो एक पाथी चामलमा, त्यति हो, एक पाथी चामलमा 1 रुपियाँ भाउ बढ्यो। किन भनेदेखि जनसमूहले सोद्धाखेरि ढुवानी खर्च हामी के गर्नु त भने तत्काल चन्द्र शमशेरले भने 1 वर्षभित्रमा त्यो रोप लाइन बन्यो। हेर्नुहोस् त, त्यो थियो जनतामाथिको चाहिँ नि राणाजी जस्तो तपाईँहरू भन्नुहुन्छ माने एकदम ऊ एकदम खत्तम भएका यिनीहरू चाहिँ नि हामी त्यही भन्छौँ होइन, ए अथाह सम्पत्ति कमाएको।
कतिपयले त्यो के भनी भन्न लाग्यो भने यहाँ जङ्गबहादुर राणा र महेन्द्र यी यी दुईजना व्यक्तिको कम्बिनेसन हुने व्यक्ति चाहियो भनेर त भन्न लागिसके मान्छेहरू।
अब त भन के लागेको छ भने घर घरबाट त आइसक्यो राजा हो देश बचाऊ भन्न थालिसक्यो, माने योभन्दा राजा धेरै बेस भन्न थालिसक्यो। अब के भन्ने, यो हामीले कसैको मुखमा बुझो लगाएर हुँदैन क्या। हामीले कसैले ए लोकतन्त्र नै राम्रो हो, गणतन्त्र लोकतन्त्रले खान दियोस्, गणतन्त्रले चाहिँ पेट भरोस्, तिमी पेट नभर्ने खान नदिने बाटोघाटो त्यही छ, हाम्रो प्लेनको अवस्था त्यही छ, पलायन हुन परेको छ, कतै मरणान्त दुर्गति भइरहेको छ, भने बच्चाहरूले पढ्ने राम्रो शिक्षा पाएको छ भने अनि तिमी के अनि त्यो खाइ लोकतन्त्र गणतन्त्र चिताउँदै हुन्छ। अब त्यो जनता मुख कसरी टाल्ने भनिरहेको छ। अब त खुल्ले आम आजभन्दा 62 63 यता 5-10 वर्षलाई पनि मान्छे राजाको नाम लिँदाखेरि चाहिँ तपाईँले झ्यास्थे। एकचोटि मैले त्यो टाइममा मिडियामा मैले वीरेन्द्र, मैले ज्ञानेन्द्र राजा भनेको छु। म तुरुन्तै मेरो आफ्नो चिनेकै जाने नागरिक समाज व्यक्तिहरूले भने डाक्टर साहब भूतपूर्व राजा भन्नु पर्ने थियो, तपाईँ के राजा भन्नु?
तपाईँ अगुवा जस्तो मान्छेले यस्तो भन्ने भनेर गाली गरे।
मलाई भने गाली त गरेन त, म भने डाक्टर यस्तो पनि बोल्ने, ऊ त एक्स राजा पो त। अहिले ओ अनि मैले एक्स राजा भन्न थालेँ, तर अहिले हालसालमा त फेरि राजै भन्न थालिसकेँ। कि त मनमा त्यही आयो, मुखमा त्यही आयो, जनताले त्यही भनिरहेको छ। भनेदेखि यस्तो अवस्थामा यिनीहरूले पुऱ्याएर हामीलाई चाहिँ नि मुलुक अहिले ज्यादै माने दयनीय अवस्थामा छ, ऋणमा टुर्लुममा डुबेको छ, सुशासन कतै छैन र जनता पर्खेको छ। तपाईँ भने जस्तो गरेर कम्बिनेसन जस्तै एउटा शक्ति आएर बरु त्यो डिक्टेटरसिप नै किन नहोस्, तर जनताको लागि गर्ने डिक्टेटरसिप। राम राज्य के डिक्टेटरसिप थिएन? त राम राज्यमा के थियो? जनताको लागि गर्ने। यति पनि एउटा धोबीले, एउटा व्यक्तिले आफ्नै श्रीमतीमाथि एउटा लान्छना आउँदाखेरि श्रीमतीलाई नै त्यागे के को लागि? जनताको लागि। भने मतलब त्यतिसम्म एउटा जनताको आवाजलाई पनि बुझ्न सक्ने रामको राज्य भने त्यो हुन्छ। अहिले हेर्दाखेरि आफ्नो श्रीमती त्याग्न पाइन्न त्यसरी, त त्यही पनि त जनताको आवाज भनेपछि जनताको मर्म बुझेर त रामले गरे नि। अब त्यो दुईतर्फ हेर, त्यो जमानाको लागि त्यो एकदम ठिक थियो। आजको जमानामा मिटुको जमाना, वुमेन्स राइट्सको जमानामा, वुमेन भाइलेन्स अगेन्स्ट वुमेनको जमानामा त्यो ठिक थिएन। तर देशकाल परिस्थिति हुन्छ। तर भन्न खोज्दा बुद्धिमा राम डिक्टेटरसिप भन्ने बित्तिकै सबै जनतालाई खराब पनि हुँदो रहेछ, गणतन्त्र भन्ने बित्तिकै या लोकतन्त्र भन्ने बित्तिकै सबै जनतालाई फाइदा पनि हुँदो रहेछ। त्यो चाहिँ
तिमीहरूको आवश्यकता के हो मैले चिनेको छु, त्यो म दिन तयार छु, तर तिमीहरूले मैले भनेको मान्नुपर्छ भन्ने खालको शासक चाहियो।
शासन हामीलाई चाहियो कस्तो भनेदेखि जनताको तिर कम्प्लिट समर्पित, डेमोक्रेसी फर the people, उनको भलाइको लागि, बाई the people, म राज्यमा चलाउने मान्छे जनता चुनावमा, एन्ड अफ the people, हामी सबैले एक भएर अगाडि बढ्ने त्यो चाहियो। कन्सेप्ट त्यही हो लोकतन्त्रको। अनफर्चुनेटली त्यो कन्सेप्ट कम्प्लिट गएर अब for Oli by Oli, of Oli, for Prachanda by Prachanda, of Prachanda, for Deuba, for B, त्यहीमा चलेको छ। त्यो दुःख लाग्दो कुरा भयो। लोकतन्त्रको परिभाषै कम्प्लिट यिनीहरू खत्तम पारे। गणतन्त्र त पनि आएकै छैन, किन ज्ञानेन्द्र पो हामीले झिक्यौँ त
गणतन्त्रको त सही परिभाषासम्म दिन सक्दैनन् नेपालका नेताहरू।
छैन। गणतन्त्र कहाँ, गणतन्त्र कहाँ? अब के अहिले चाहिँ गणतन्त्र के भने राष्ट्रपतिले सबै राजाको चाहिँ चलन चल्ती गरेको छैन। गणतन्त्रमा आज एउटा कुनै मामुली चिप एउटा मोटरमा प्रसार हेरेको छ, प्रेसिडेन्ट हेरेको छैन। प्रेसिडेन्ट कामको लागि जान्छन् कतै, सिम्पल कामको लागि, अब युएनमा जान्छन्, क्लाइमेटमा जान्छन्, त्यो कामको लागि हो। त्यो कुनै जो आज रोजी ओली जान्छन् राजकीय भ्रमणमा, त्यो सलामी लिनु ठिक छ। राजकीय भ्रमणको लागि सलामी लिएर जानु ठिक छ। प्रेसिडेन्ट जान्छन् कामको लागि गएका छन् युएनमा, त्यो कुनै राष्ट्रले उनीलाई बोलाएन, युएनले उनलाई निम्ता दियो। आज राष्ट्राध्यक्ष क्लाइमेट चेन्जको लागि सलामी लिनुपर्छ, राजाकै ठाँट गर्नुपर्छ। अनि राजा किन भएन त राजा? अनि यिनीहरू हामी राजा ज्ञानेन्द्र फ्याँक्यौँ त राजा राजपाट फ्याँकेका छैनौँ, राजाको शैली फ्याँकेका छैनौँ, राजाको हेलिकप्टर चलन भएकै छ।
फेरि यहाँबाट त सलामी लिएर जान्छन्, उहाँको सलामी त डाक्टर साहबहरूले देखेकै हुनुहुन्छ।
राजा देखिहाल्नुभयो, देखिसकेँ मैले उहाँको सलामी त न्युयोर्क पुग्दाखेरि त्यो प्लेनमा उत्रेपछि त्यो ओलीको र ओलीको श्रीमतीको त्यहाँ दशा, माने सरी रामचन्द्र पौडेल उसको चाहिँ पहिले ओली जाँदाखेरि उनको दशा पनि देखेँ, पछि रामचन्द्र पौडेलले पनि गएर कि कतै खातिर जामा त म केही पनि देखिनँ भन्दाखेरि यहाँ सलामी लिएर गएपछि त्यहाँ गएर त अलपत्र हुँदा न्युयोर्कमा चाहिँ नि कालो झन्डा देखाउनमा डरले ओलीले त गर्न पनि सकेन, रामचन्द्र पौडेल चाहिँ त के गरेर आयो मलाई थाहा छैन।
फेरि
तर यस्तोमा चाहिँ यिनीहरू जाने कामै छैन। कुनै सचिव, कुनै चाहिँ मन्त्री सिम्पल प्राइज आए हुन्थ्यो, दुईजना जान्थे। अब जम्मू अहिले म सुन्छु ओलीको 87 जनाको, 87 भने यस्तो पनि कहीँ हो, यो त के लुट पछि होइन र।
87 जनाको
अनि राजाको टाइम बरु 10 या 12 जना हुन्थ्यो, 10 12 15 भन्दा बढ्ता हुँदैन थिए। अहिले 87। अनि कुन राजा, कुन गणतन्त्र, कुन चाहिँ नि लोकतन्त्र, कुन चाहिँ नि राजतन्त्र, मलाई भन्नुहोस् त।
डाक्टर साहब हजुरले भन्नु नि हुन त हामी नेपालीहरू आशावादी नै हौँ, हामी नेपाली भनेको जहिले पनि आश नै गरेर अहिलेसम्मको स्थिति मैले आफूले जाने अनुसार। अब हामीले रविबाट भएन, ओली देउबा प्रचण्डका त कुरै छोडिदिउँ, अब प्रसाई यति बेला आफै विवादित छन्, उनको पनि कुरा छोडिदिउँ, अलिकति सम्भावना बोकेको अब बालेनको नाम लिन सुरु गरे।
बालन पोलिटिकल उसो उठेका छन्।
होइन भनेको उनी राजनीतिमा आउन् भन्ने चाहनाको अभिव्यक्ति पनि होला।
अब समस्या के छ?
अब व्यवस्थामाथि प्रश्न उठेको छ त्यसमाथि अहिले नै, किन भन्दाखेरि यिनीहरूले गतिलो नगरेर धुर्मुराएकै कारणले गर्दा त धर्म राएको हो नि,
हो। अब यसो नि, अहिले अब त म अहिले त भने नि, हामी ज्यादै बेकुफ रहेछौँ कि ज्यादै सिम्पल। रवि आयो रवि आयो गर्छ भने, बालन आयो बालनले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, गन्दा आएको छैन, आँट गरेर अगाडि बढेको छ, कहीँ कहीँ गल्ती गरेको छ। अब जस्तो अस्ति त्यो एमालेको उसमा त्यो फोहोर मैलाको बेलामा जे गरे बिल्कुल गल्ती गरे, त्यो नचाहिने काम गर्न पर्दैन थियो।
रक्सीका बोतल बाटामा फाल्न पनि त भएन नि फेरि।
अब नाङ्ले पसेर फ्याँकिदियो, त्यो बेला होमवर्क गर्नु पर्थ्यो, सुकुम्बासी बागमती गरे। तर यति गरे तापनि जोस छ, जाँगर छ। मुख्य कुरा भ्रष्टाचार देखेन, कसैको धम्कीमा तर्सेको नपोको न धोको के त्यो हिसाबले चले। त्यसले बालनमाथि के आशा छ, हर्क साम्पाङमाथि आशा छ, हमालमाथि आशा, तर यिनीसँग पोलिटिकल पार्टी चाहिँ छैन। रवि लामिछाने एक्लै आएका थिए, उनीहरू पार्टी जम्मा गरे, आज त्यो पनि अहिले कोल्याप्स भइसक्यो है। विश्वास भन्नुहुन्थ्यो नि रामायणमा छ नि, विश्वास छैन रघुनाथ यी त दुष्ट पो हुन् भने त्यो शब्द जुन लियो भने त्यसलाई सापटी लियो भनेदेखि विश्वास छैन रघुनाथ यी त दुष्ट। विभीषण आए नि, विभीषण रामको उसमा आए, आउँदाखेरि तर्सिने मान्छे रामको, अब रावणको भाइ आएको छ, पोल लिनु पो आएको हो कि रामलाई भित्र मार्दै हो कि बिके खुवाउनु आएको हो कि भनेदेखि त्यहाँ भनेको छ रामलाई चाहिँ नि विश्वास छैन रघुनाथ यी त दुष्ट पो हुन् भनेदेखि अहिले म दुष्ट भन्दिनँ, तर को हुन् को हुन्, पुरै this way. Rabi Lamichhane दुष्ट भन्दिनँ, को हुन् को हुन् भन्दाखेरि अहिले को हुन् को हुन्मा देखियो। अब बालनलाई को हुन् अहिलेसम्म राम्रो छ, तर को हुन् को हुन् थाहा छैन। त्यसै गरेर हर्क साम्पाङ यिनीहरू पनि
हर्क साम्पाङ त अझै बेला बेला विवादित भन्छन्,
तर त्यही पनि भ्रष्टाचारमा प्यारी परेको छैन। हाम्रो एउटा ठुलो मापदण्ड छ भ्रष्टाचार। अहिले त जो पनि भ्रष्टाचारमा टुर्लुम्म डुब्यो, हाम्रो मापदण्ड भ्रष्टाचार हो कि। सो को हुन् को हुन् भन्ने भने अहिले त्यो क्वेसन मलाई चाहिँ पनि गर्न गर्छु त को हुन् को हुन्। जस्तो मैले अनेक कमिटीहरूमा बसेँ, नागरिक तर्फबाट कहिले उपभोक्ता, कहिले के, कहिले वातावरण बचाऊ, के के बसेँ, सबैतिर मैले के देखेँ भने जाँदाखेरि त सबै ए निष्पक्ष व्यक्तिहरू, तर उनको त्यो व्यक्तिहरूको कनेक्सन पार्टीसँग हुँदो रहेछ। यो पार्टी पार आउनु बित्तिकै सुर्र कोही एम्बेसडर, कोही कर्पोरेसनको चिफ, कोही त्यो, अनि त्यो हाम्रो त्यो कमिटी डिसब्यान्ड यता आउँदो रहेछ, ओ एम्बेसडर उयो। अनि मैले देखेँ को हुन् को हुन्। अब त्यो को हुन् को हुन् भन्ने शब्द नि एकदम नेपाल मलाई त एकदम गहिरो छ कि म नि समर्थन त दिन्छु, तर को हुन् को हुन्, अल्टिमेटली गएर को हुन् को हुन्। त्यसै बालनको हर्कको चाहिँ नि अहिले पार्टी पनि छैन, खारिएका पनि छैन, काम केही दिएको काम राम्रो गरेको छ। काठमाडौँ नगरपालिकाले काठमाडौँवासीले उनीलाई के काम दिए, त्यो काम उनीहरूले ठाउँ ठाउँमा राम्रो गरेका छन्। कहीँ कहीँ उटपटाङ गरे पनि त्यो चाहिँ मिस्टेक भन्ठानु त्यो सफा गर्दैछन्, ठिक छ, तर दिएको काम गरेका छन्, तर त्यो भिजन देखेका चाहिँ छैन, त्यो पार्टी उनसँग छैन। यो हाम्रो यो डेमोक्रेसीमा यो त पार्टी बेस्ड पोलिटिक्स छ। तपाईँ राष्ट्रपति प्रणालीमा जानुहोस् कि प्रधानमन्त्री प्रणालीमा जानुहोस् कि जे भए पनि लोकतन्त्र हाम्रोमा चाहिँ पार्टी बेस्ड अमेरिकामा पनि त्यही छ प्रेसिडेन्ट सिस्टम, बेलायतमा पनि त्यही छ, प्राइम मिनिस्टरको जो ऊ छ त्यो प्योर हाम्रो खालको डेमोक्रेसी छ। अब भन्नु जापानमा प्राइम मिनिस्ट्रियल छ, इन्डोनेसियामा प्रेसिडेन्सियल छ, बङ्गलादेशमा प्राइम मिनिस्ट्रियल छ, अब उता हाम्रो चाहिँ पाकिस्तानमा टाइम टाइम प्रेसिडेन्सियल पनि भएको छ। सोचे दुईवटा खाल छ, प्रेसिडेन्ट सिस्टम र प्राइम मिनिस्टर। इजरायलमा प्राइम मिनिस्टर सिस्टम, त्यो पनि प्राइम मिनिस्टर देशव्यापी चुनिए हुन्छ। अब हामीले जताबाट हेरे पनि पार्टी चाहिँ चाहिँदो रहेछ। पार्टी नभए रामको पो पार्टी थिएन, राम राज्य अर्कै थियो, त्यो जुगै अर्कै थियो, त्यो राज्य त त्यो त्रेता युग थियो नि त, त्यो त्रेता युग थियो, त्यो भने त्यो भिन्नै कुरा थियो।
त्यो राज्य नै रामको थियो त्यसैले पार्टी चाहिएन।
सतयुगको भर्खर बुझ्न, अहिले हाम्रो त कलियुग घोर कलियुगमा छ, त्यो हामी आशा पनि गर्न सक्दैनौँ। त्यसले पार्टी चाहिन्छ, तर हामीलाई के चाहिन्छ भने पार्टीभित्र पहिले डेमोक्रेसी हुनु पर्यो, पार्टीभित्र शुद्धता हुनु पर्यो, पार्टीभित्र असल नेता हुन्। जस्तो कङ्ग्रेसमा सुरुमा कस्ता कस्ता नेता थिए, कस्तो नैतिक, कस्तो आचरण भएका, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्ण भट्टराई, नाम गर्नुहोस् न, स्टलवर्ट महेन्द्र नारायण निधि।
तिनै पुष्पलाललाई नै सम्झ्यौँ न एमाले बनाउने क्रममा पनि।
अब कम्युनिस्टहरू पुष्पलाल भन्नुहोस्, मदन भण्डारी, उनले चान्स पाएनन्, मनमोहन अधिकारी भन्नु, यी त स्टलवर्ट्स हुन् नि त। यिन अब अहिले पनि आजको दिनमा पनि आज केही नेताको नाम गर्छु जो जसले नेपाल हाँक्न सक्दैनन्, पार्टी छैन, नारायण बिजुक्छे कहिले पावरमा गएनन्, भ्रष्टाचारको दाग पनि लागेको छैन, बुझ्नुभयो। त्यसैले अहिले पनि कोही छन् त बालन छन्, पार्टी छैन, नारायण बिजुक्छे छन्, सानो पार्टी छ, उनी चाहिँ नि आफ्नो सक्नेभन्दा बढ्ता बाहिर कहिले पनि गएनन्। उनले भक्तपुरमा बसे, भक्तपुर बनाए, त्यो गन्धपूर्ण भक्तपुरलाई कस्तो बनाए हेर्नु त, त्यो बिजु त्यो त उनकै हो नि, बिजुक्छेकै हो नि त, त्यो रोहितकै। त्यसैले तर ओभरअल चाहिँ नि यिनमा आशा गर्न सकिन्छ, तर अगाडि गएपछि मात्रै को हुन् को हुनको टुङ्गो लाग्छ।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ, त्यसैले हामीले निष्कर्षमा हुनुपर्छ के भन्ने पनि डाक्टर साहबले भनिदिनु भयो भने सजिलो।
हुनुपर्छ विद्रोह हुनुपर्छ, ठुलै विद्रोह हुनुपर्छ। कुन कोणबाट कसरी आउँछ थाहा छैन, त्यो हाम्रो दुर्गा प्रसाई त्यो होइन, त्यो कोण होइन। न आजको दिनमा हेर्दाखेरि यो अहिलेका यो छ नि यिनीहरू पनि कोण होइनन्। कुनै त्यो आँधी बिहारी त्यो हुरीमा कहाँ कहाँबाट कसलाई फनक्क ल्याएर हामी उदिन्छ, त्यस्तै व्यक्ति एउटा आउनु जसको हामीलाई थाहा पनि छैन, त जो नेपाल भनेर नेपालवाद, राष्ट्रवाद, जनतावाद, न माओवाद, न कम्युनिस्टवाद, न कङ्ग्रेसवाद, न समाजवाद, राष्ट्रवाद, नेपालवाद, जनतावाद, कल्की आवश्यक पर्यो, कल्की नै आवश्यक परिसकेको छ।
भनेपछि नेपालका लागि कल्की आवश्यक परिसक्यो,
कल्की जस्तो पोलिटिकल एउटा व्यक्तित्व, अब म व्यक्तिहरूमा एउटै मात्रै आइदिए पनि बरु आओस्, डिक्टेटरसिप नै चलाओस्। अब त्यो राजा भन्नु अहिले मलाई ठटाउँछन्, म त राजा भन्न पनि सक्दिनँ, किन ज्ञानेन्द्रले उटपटाङ गरेकै हो, ज्ञानेन्द्र कु गरेकै हो, त्यो ज्ञानेन्द्रमाथि विश्वास छैन, मान्छेको विश्वास छैन। अब ज्ञानेन्द्र पछिको पारस हुँदै हुँदैन। अब पछिको अब त्यो नातिहरू भने अहिले हामी ट्राई थाहा पनि छैन, थाहा पनि छैन।
नातिमै सम्भावना देख्ने त समय पनि भइसकेको छैन।
त्यसले अहिले त्यो पनि नभनौँ, तर एउटा कल्की चाहिँ नि एउटा चाहियो। अब कल्की अवतार भन्नुहोस् कि कल्की पोलिटिकल अवतार भन्नुहोस् कि।